सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी अहिले श्रम संस्कृतिको यात्रामा छौँ। देश श्रममय बन्नुपर्छ। देशमा श्रम गर्ने मान्छेको सम्मान हुन जरुरी छ र देशमा श्रमको मूल्य र महत्व दुईटै बुझिनु पर्दछ भन्ने हाम्रो मान्यताहरूमध्येको एउटा मान्यता हो। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईहरू सबैजना अब श्रम संस्कृतिमा जोडिनुपर्छ। देशलाई अहिले इमान्दार नेतृत्वको खाँचो छ, देशलाई अहिले पारदर्शी नेतृत्वको खाँचो छ, देशलाई अहिले जवाफदेही नेतृत्वको खाँचो छ है। देशलाई अहिले त्यस्तो नेतृत्वको खाँचो छ जुन नेतृत्वले यो देशको रक्षा पनि गर्न सकोस् र यो देशको उन्नति प्रगति गर्न सकोस्, यो देशको स्वाधीनतालाई कायम राख्दै त्यस्तो नेतृत्वको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई करिब करिब 70-80 वर्ष पुराना दलहरूलाई चाहिँ पटक पटक नेपाली जनताले भोट दिएकै हो। ती दलहरूले न यो देशमा सामाजिक उन्नति प्रगति गरे, न सांस्कृतिक प्रगति हुन सक्यो, न आर्थिक उन्नति हुन सक्यो। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु, ती पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी, नेकपा, राप्रपा भन्ने दलहरू जति पनि छन् ती दलहरूले चाहिँ यो देशमा कुनै पनि निकास दिन सक्दैन। नयाँ दलहरू पनि अहिले खुलेका छन्, जसमध्येको एउटा हो श्रम संस्कृति। श्रम संस्कृति बाहेक अरू दलहरूसँग कुनै पनि किसिमको विचार छैन। यो देशको स्वाधीनता कसरी बचाइराख्ने, यो देशको सीमाको बारेमा के बन्ने, के बोल्ने है, यो देशको अर्थतन्त्र कसरी सुदृढ बनाउने, सामाजिक तपाईँको चाहिँ राजनीतिक उन्नयन र प्रगति उन्नति, सामाजिक रूपान्तरण सहितको एउटा चाहिँ खाका के कस्तो हो भन्ने बारेमा कुनै स्पष्ट तपाईँको चाहिँ धारणा नभएको, त्यो खालको भएको कारणले गर्दाखेरि अहिलेका दलहरू जति पनि निस्केका छन् ती दलहरूमा कुनै पनि विचार नभएको कारणले गर्दाखेरि, कुनै पनि उद्देश्य नभएको कारणले गर्दाखेरि सत्तासम्मको यात्रा मात्रै हो भन्ने कुरा पुष्टि हुन्छ। सत्ता भनेको लक्ष्य नभएर त्यो भनेको साधन मात्रै हो भन्ने बुझेको शक्ति श्रम संस्कृति, जो आफ्नो माटोमा विश्वास गर्छ, आफ्नो माटोमै आफ्नो पसिना बगाउनुपर्छ र आफ्नो माटोलाई आफ्नो पसिनाले सिंचित गरेर मात्रै उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने कुराको बेसिक आधारभूत मान्यतालाई अगाडि सारेर अभियानमै उत्रिसकेको पार्टी हो श्रम संस्कृति। हामी कुरामा सीमित रहँदैनौँ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ श्रम र श्रमदानका कुराहरू सुरु हुन्छन्, कामहरू सुरु हुन्छन्। ती कुराहरू तपाईँहरूले आज देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि जसलाई विभिन्न खालका चाहिँ होइन आपराधिक गतिविधिको आरोप लागेको छ, त्यसको चाहिँ दण्ड सजाय पाएका छन् है, विभिन्न खालका ठगीदेखि लिएर अनेक परिकारका चाहिँ समस्याहरू छन्। ती समस्या जुन पार्टीमा छ त्यो पार्टीले, त्यस्ता पार्टीहरूले तपाईँको चाहिँ कुनै पनि निकास दिन नसक्ने कुरामा हामी दुई मत राखिरहनु पर्ने कुरा केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब एकमात्र विकल्प, अन्तिम विकल्प यो देशमा श्रम संस्कृतिले गर्यो भने गर्यो, अरूले गर्दैन। यसका कारणहरू हजारवटा छन्, जसलाई म केलाएर यहाँहरू समक्ष राखिरहेको छु प्रत्येक दिन दैनिक जसो। तपाईँहरू सबैजनाले है यो भिडियोलाई सेयर गर्नुहोला, सबैजनाले बुझ्नुहोला। कतिपय मान्छे त्यतिकै लहडमा कुदेको छ, नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा थाहा नभई कुदेको छ, राजनीति के हो भन्ने कुरा थाहा नभई कुदेको छ, देश के हो भन्ने कुरा बुझेको छैन होइन। त्यस्ता तपाईँको चाहिँ मानिसहरूलाई, विशेष गरी कलिला मानिसहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब गम्भीर भएर सोच्न थाल्नुहोस्। उत्पादन त्यसै आकाशबाट झर्दैन। हामीले खाने भात, हामीले खाने अन्न उत्पादन गर्नका लागि माटोमा पसिना बगाउनुपर्छ। तर जसले किसानलाई फोहोर भन्छ होइन, खेती किसानीलाई घृणा गर्छ, गफ गरेर खानु चाहिँ ठुलो हो भन्छ, गफ गरेर खानुपर्छ भनेर विदेशी दलाली गरेर चाहिँ के अरे यो देशमा उन्नति प्रगति गर्छु भन्ने झुटा सपनाहरू बाँडेर बस्छ, त्यस्ता खालका मान्छेहरू जसले विभिन्न खालका चाहिँ राजनीतिक मुद्दा देखाएर यो भनेर त्यो भनेर निर्दोष मान्छेहरूको चाहिँ हत्या गरेर रगतमा टेक्दै सत्ताको कुर्सीमा आसीन हुन खोजेको हुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ नेता सम्झनु हुँदैन यो देशले। सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सशरीर भेट्न सक्छौँ सक्दैनौँ त्यो एउटा कुरा छ। म तपाईँहरूसँग फेस टु फेस भेट्न नसकौँला, तर यिनै मेरा भिडियोहरूले मैले चाहिँ भन्दै मेरा अभिव्यक्तिहरूलाई आधार मानेर माटो धारक, यो देशको माटो धारक, यो देशलाई, यो देशको माटोलाई, यो देशलाई अन्जुलीमा उठाएर तपाईँको चाहिँ अन्जुलीमा रहेको माटोको रूपमा चाहिँ के अरे चुनाव चिन्ह बनाएर आएको त्यो चुनाव चिन्ह धारक उम्मेद्वारहरूलाई तपाईँहरूले समानुपातिक र प्रत्यक्ष दुवैतर्फ भोट दिएर विजयी गराउनुपर्छ। त्यस पछाडि यो देशमा परिवर्तन कसरी ल्याउनुपर्छ, सुशासन भनेको के हो, त्यसको अर्थ र परिभाषा के हो, अर्थ र परिभाषामा मात्रै सीमित नभएर त्यसको अभिव्यक्ति र व्यवहारमा के हो भन्ने कुराको प्रस्तुति सहित हामी यो देशमा सुशासन कायम गर्नेछौँ। सुशासन पछि मात्रै तपाईँको चाहिँ के अरे विकास हुने गर्छ, तर सुशासनको आधार भनेको चेतना हो। त्यो चेतनाको अभियान, त्यो तपाईँको चाहिँ पसिनाको अभियान पनि श्रम संस्कृतिले ल्याउन सक्छ, ल्याइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यी सारा कुरालाई जोडेर हेर्दाखेरि यदि तपाईँ यो देशको रक्षा र उन्नति साँच्चै नै चाहनुहुन्छ भने यो देशको रक्षा गर्न सक्ने एउटै मात्रै शक्ति छ, त्यो हो श्रम संस्कृति। र यो देशको उन्नति गर्ने एउटै मात्रै तपाईँको चाहिँ अभियान र सङ्गठन र शक्ति छ, त्यो हो श्रम संस्कृति, जसको चुनाव चिन्ह माटो रहेको छ। यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनासँग टाइम टु टाइम म लाइभमा पनि बोलिरहनेछु। मैले दिएका अभिव्यक्तिहरूलाई तपाईँहरूले मेरो पेजमा अथवा सामाजिक सञ्जाल युट्युब लगायतका ठाउँहरूमा गएर सुन्न सक्नुहुनेछ। कुरा नबुझिकन यसपालि भोट हाल्नु हुँदैन। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु, यो कुराको सचेतना फैलाउन चाहन्छु। कुरा बुझेर मात्रै होइन, देशको भविष्यलाई कता लाने, पूर्वतिर लाने कि पश्चिमतिर लाने कि उत्तर दक्षिण कता लाने, अन्धकारतिर धकेल्ने हो कि उज्यालो नयाँ क्षितिजतर्फ डोर्याउने हो, यो सारा कुराहरू चाहिँ हामीले कुरा बुझेर मात्रै अघि बढ्नुपर्छ। तपाईँको एक भोटले यो देशको भविष्य, यो देशको भाग्य कोर्न सक्छ। यो कुरा राख्न चाहन्छु। यहाँहरू सबैको जय होस्। शुभ दिन, नमस्कार।